नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा उत्पादित बिजुली भारतीय ग्रिड मार्फत बंगलादेशलाई बेच्ने बहुप्रतीक्षित त्रिदेशीय सम्झौतामा हस्ताक्षर,
This event is a milestone in our journey towards regional cooperation and shared prosperity and
यो सम्झौता ऊर्जा क्षेत्रमा हाम्रो क्षेत्रीय सहकार्य र साझा समृद्धिको यात्रामा कोसेढुङ्गा हो।
बाढी तथा पहिरोले क्षतिग्रस्त सडक पूर्वाधारको पुनर्निर्माणमा कयौं अर्ब लाग्न सक्ने प्रारम्भिक अनुमान
क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ।
र इजरायली सेनाको हमलामा लेबननका दुई सैनिकको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। ब्रिटेनले हिन्द महासागर स्थित दुर्गम तर रणनीतिक रूपमा महत्वपूर्ण चेगोस द्वीपहरूको सार्वभौम सत्ता मौरिससलाई हस्तान्तरण गर्न सहमति जनाएको छ। वर्षौंको वार्तापछिको उक्त ऐतिहासिक सहमतिलाई दुई देशका प्रधानमन्त्रीहरूले संयुक्त वक्तव्य मार्फत घोषणा गरेका हुन्। प्रस्तावित सन्धिका अनुसार ब्रिटेनले 99 वर्षका निम्ति डिएगो गार्सिया टापुलाई ठेक्कामा प्राप्त गर्नेछ, जसले अमेरिका र युकेको संयुक्त सैन्य अपरेशनको निरन्तरतालाई सुनिश्चितता प्रदान गर्नेछ। लेबननको सेनाले इजरायली हमलामा परी आफ्ना दुई सैनिकको मृत्यु भएको जनाएको छ। तीमध्ये एकजनाको दक्षिणी लेबननमा रेडक्रससँग मिलेर उद्धार अभियान सञ्चालन गरिराखेका बेला र अर्काको सैन्य चौकीमा भएको हमलामा ज्यान गएको बताइएको छ। इजरायलले दक्षिणी लेबननका थप मानिसहरूलाई घर छाड्न चेतावनी दिइरहेका बेला घटना भएको हो। बीबीसी संवाददाता एन्ना फोस्टर भन्छिन्,
The IDF have issued this morning these new warnings for the city of Nabatieh.
Israeli defence force आईडीएफले आज बिहान नबातिया सहर खाली गर्न नयाँ चेतावनी जारी गरेको छ। त्यहाँको जनसंख्या लगभग 60,000 छ र मेरो विचारमा धेरैले पहिले नै घर छाडिसकेका छन्। यसले इजरायली हमला निरन्तर रूपमा तीव्र हुँदै गएको देखाउँछ। साथै यसले उनीहरू स्थलगत कारवाहीका क्रममा लेबननको कति भित्रसम्म छिर्न चाहन्छन् भन्ने प्रश्न पनि उब्जाएको छ। बीबीसी संवाददाताको भनाई। इजरायलले बेरुतमा पनि कारवाही जारी राखेको छ। बेरुतमा गैरातीको हमलामा 9 जना मारिएको र तीमध्ये 7 जना स्वास्थ्यकर्मी रहेको हिजबुल्लाहले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा रूसलाई अघि बढ्न नदिनका निम्ति पश्चिमा सहयोगीहरूले किएभलाई रूस विरूद्ध लामो दूरीका हतियारहरू प्रयोग गर्न अनुमति दिनुपर्नेमा पुनः जोड़ दिएका छन्। किएभको भ्रमणमा रहेका उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रूटसँगको कुराकानीका क्रममा उनले यस्तो बताएका हुन्। नेटोका प्रमुख रूटले किएभलाई निरन्तर सघाउने प्रतिबद्धता व्यक्त गरे, तर उनले त्यसबारे विस्तृत विवरण भने दिएनन्। उत्तरी नाइजेरियामा महिला र बालबालिका बोकेको एउटा डुंगा नाइजर नदीमा पल्टिन पुग्दा कम्तीमा 60 जनाको मृत्यु भएको छ। ती यात्रु एउटा धार्मिक पर्वमा सामेल भएर फर्किरहेका थिए। अधिकारीहरूले करिब 100 जनाको उद्धार गरिएको र 150 जना हराइरहेको बताएका छन्। नाइजेरियाको जलमार्गहरूमा सामान्यतया डुंगाको मर्मत सम्भार नगरिने तथा क्षमताभन्दा धेरै यात्रु चढाइने गरेकाले यस्ता घटना हुने गरेका छन्। र एउटा नयाँ अनुसन्धानले 6 करोड 60 लाख वर्ष पहिले डायनोसरहरूलाई विलुप्त गर्ने गरी पृथ्वीमा ठोकिएको विशाल क्षुद्र ग्रह त्यस युगमा विनाशकारी घटना निम्त्याउने एकमात्र क्षुद्र ग्रह नभएको पुष्टि गरेको छ। सन् 2022मा पश्चिम अफ्रिकाको समुद्री पिँधमा एउटा ठूलो खाडल पत्ता लगाएका वैज्ञानिकहरूले त्यसको उत्पत्ति सम्बन्धी अध्ययनका क्रममा उच्च गुणस्तरका 3D चित्र र विशिष्ट तथ्याङ्कहरूको प्रयोग गरेका थिए। बेलायतको हेरियत वाट विश्वविद्यालयका अन्वेषकहरूले लगभग 400 मिटर चौडाइको उक्त खाडल पृथ्वीमा ठोकिएको दोस्रो क्षुद्र ग्रहका कारण पैदा भएको र त्यसका कारण एटलान्टिक महासागरमा सुनामी आएको विश्वास गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा उत्पादित बिजुली भारतीय ग्रिड भएर बंगलादेशलाई बेच्न तीन देशबीच आज बहुप्रतीक्षित सम्झौता भएको छ, जसलाई तीनवटै मुलुकका अधिकारीहरूले ऊर्जा व्यापारको दिशामा एउटा कोसे ढुङ्गा भएको बताएका छन्। एकजना निजी ऊर्जा उत्पादकले सम्झौताबाट आफूहरू पनि उत्साहित भएको प्रतिक्रिया दिएका छन्। फणिन्द्र दाहालको रिपोर्ट सुनौ। बंगलादेशमा भएको पछिल्लो राजनीतिक उथलपुथलबीच त्रिपक्षीय सम्झौतालाई लिएर अनिश्चितता देखिएको पृष्ठभूमिमा काठमाडौँमा अन्ततः उक्त सम्झौतामा हस्ताक्षर भएको हो। नेपाली अधिकारीहरूले दक्षिण एसियामा क्षेत्रीय ऊर्जा व्यापारको ढोका खोलेको उक्त सम्झौतालाई यसै वर्ष कार्यान्वयनमा लगिने बताएका छन्। नेपालले भारत बाहेक तेस्रो देशसँग विद्युत व्यापारको सम्झौता गर्नुलाई अधिकारीहरूले ठूलो उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। सम्झौता समारोहलाई सम्बोधन गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने,
This agreement, which facilitates the sale of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid represents more than just a contractual agreement.
नेपालले बंगलादेशलाई भारतीय ग्रिड मार्फत 40 megawatt बिजुली बेच्ने गरी भएको यो सम्झौता हाम्रो समन्वयकारी प्रयास, साझा लक्ष्य र दृढ संकल्पको नतिजा हो।
It is the culmination.
ऊर्जा क्षेत्रमा उपक्षेत्रीय र क्षेत्रीय सहकार्यका निम्ति मार्ग प्रशस्त गर्ने गरी हामी दुई पक्षीयबाट त्रिपक्षीय सम्झौतातर्फ अघि बढेका छौं।
5 वर्षका लागि भएको यो सम्झौता अन्तर्गत बर्खायाममा मुख्य गरी जुन 15 देखि नोभेम्बर 15 सम्मको अवधिमा नेपालले बंगलादेशलाई बिजुली बेच्नेछ। नेपाल, भारत र बंगलादेशका अधिकारीहरू बीचका प्राविधिक छलफल तथा त्यसमा राजनीतिक नेतृत्वहरूले व्यक्त गरेका प्रतिबद्धतापछि तीन देशबीचको क्षेत्रीय ऊर्जा व्यापारको खाका निर्धारण भएको हो। सम्झौता समारोहमा बंगलादेशकी वातावरण, वन तथा जलवायु सल्लाहकार सैयदा रिजवाना हसनले भनिन्,
This event is a milestone in our journey towards regional cooperation and shared prosperity in the energy sector.
यो सम्झौता ऊर्जा क्षेत्रमा हाम्रो क्षेत्रीय सहकार्य र साझा समृद्धिको यात्रामा कोसेढुङ्गा हो।
Nepali अधिकारीहरूका अनुसार भारतीय प्रसारण पूर्वाधारहरू प्रयोग गरेर नेपालबाट बंगलादेशमा विद्युत पुग्नेछ र त्यसका लागि भारतको एनपीटीसी विद्युत व्यापार निगमलाई निश्चित शुल्क बुझाउनु पर्नेछ। मुजफ्फरपुरबाट नेपालले निर्यात गरेको बिजुली बहरमपुर हुँदै बंगलादेश पुग्ने भनिएको छ। पछिल्लो सम्झौताले भारतीय लगानीकर्ताहरूलाई आकर्षित गर्ने विश्वास व्यक्त गर्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भने,
I am confident, therefore, that today's agreement between these three entities would boost power sector cooperation between Nepal, India, and it would also signal to investors in Nepal's hydropower.
यो सम्झौताले नेपाल, Bharat र बंगलादेशबीच ऊर्जा सहकार्यलाई थप अभिवृद्धि गर्नेछ। यसले लगानीकर्ताहरूलाई पनि नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्नुपर्ने देखाएको छ, किनकि उनीहरूले भारतमा मात्र नभई बंगलादेशमा पनि बजार पाउनेछन्। त्यसैले आज भएको सम्झौताले तीन मुलुकलाई वृहत ऊर्जा सुरक्षातर्फ डोर्याउनेछ।
नेपालले अहिले भारतलाई धेरै बिजुली बिक्री गरिरहेको सन्दर्भमा भारतले यहाँको बिजुली बंगलादेशलाई पनि बिक्री गर्न दिएर कूटनीतिक हिसाबले फाइदा प्राप्त गर्न खोज्ने कतिपय जानकारहरूको ठम्याइ छ। एउटा छुट्टै समारोहबीच नेपाल र भारतका अधिकारीहरूले नेपालमा पेट्रोलियम पाइपलाइन विस्तार गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले स्वतन्त्र ऊर्जा उत्पादक संघका वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीलाई आज भएको सम्झौता कुन अर्थमा कोसे ढुङ्गा हो भनेर सोधेका छौँ।
तिनटै देशले भन्यो भन्नुभयो तपाईँले, म पनि त्यही भन्छु। नेपालमा एज ए निजी क्षेत्र हामी चाहिँ लगभग 3500 मेगावाट विद्युतमा हामी 2500 मेगावाट विद्युत उत्पादन गर्ने निजी क्षेत्र पनि यो चाहिँ एकदमै ऐतिहासिक हो। यस अर्थमा ऐतिहासिक हो कि यो 40 मेगावाट मात्रै गयो भन्ने कुरा ठुलो होइन, तर चाहिँ 40 मेगावाट अहिले भारतमा हामी 1000 मेगावाटको हाराहारीमा विद्युत चाहिँ निर्यात गरिरहेका छौँ भने त्यसको यात्रा पनि 39 मेगावाटबाट सुरु भएको थियो। जस्तो भारतमा हामीले पहिलोपल्ट सुरु गरेको भनेको 39 मेगावाट हो र आज बङ्गलादेशमा 40 मेगावाटबाट सुरु भएको छ। बङ्गलादेशमा फेरि चाहिँ अर्को राम्रो पक्ष के हो भनेपछि हामीले डलरमा रेट तय भएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै ऐतिहासिक काम भएको छ र यो ऐतिहासिक काम नै हो।
यसले थप बिजुली निर्यातका लागि बाटो खुलेको हो।
अवश्य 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 हो। यो चाहिँ कोसेढुङ्गा साबित, यो चाहिँ बाटो खुल्यो, बाटो खुलेको भएर अरू विद्युत जाने आधार तयार भयो यो।
यो सम्झौतालाई निजी उत्पादकहरूले कुन रूपमा लिएका छन्, कसरी हेरेका छन्?
होइन, एकदमै हामी अब निजी उत्पादकहरू अघि पनि तपाईँलाई भनिसकेँ 3500मा 2500 हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। अहिले पनि 3200 मेगावाट हाम्रो निर्माणमा छन्। त्यस अर्थमा हामीलाई सबैभन्दा ठुलो चिन्ता थियो, जस्तो नेपाल विद्युत प्राधिकरणले हामीसँग विद्युत खरिद बिक्रीको सम्झौता त गरेको छ, तर सम्झौता बमोजिम विद्युत प्राधिकरणसँग पनि तिर्ने हैसियत भयो भने हामीलाई तिर्ने हो। अब विद्युत प्राधिकरणले व्यापार गर्नु भनेको चाहिँ त्यो पैसा हाम्रो पेमेन्टको ग्यारेन्टी र हाम्रा चाहिँ अब उत्पादन हुने विद्युत बिजुलीहरू पनि चाहिँ निर्यात भएर हामीले चाहिँ पेमेन्ट पाउँछौँ भन्ने त्यो पेमेन्टको ग्यारेन्टी पनि हो। त्यस अर्थमा निजी क्षेत्र स्वतन्त्र, अब हामी चाहिँ निजी क्षेत्र या व्यापारी भन्दा पनि सबैभन्दा पहिला त हामी यो देशको नागरिक हौँ। त्यस अर्थमा यो चाहिँ ऐतिहासिक काम भएको छ। अब बङ्गलादेशमा गत वर्ष बिजुली पाउनु पर्यो भनेर आन्दोलन भएको थियो त्यहाँ। अर्को कुरा चाहिँ के हो भने अहिले बङ्गलादेशमा जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन भएपछि यो चाहिँ तय भइसकेको, पहिल्यै तय भइसकेको कुरा पनि यो चाहिँ एग्रिमेन्ट होला कि नहोला भन्ने थियो। अहिलेको गभर्मेन्टले यो चाहिँ एग्रिमेन्ट गर्न सफल भएको छ। त्यस अर्थमा पनि हामी निजी क्षेत्र पहिलो कुरा चाहिँ देशको नागरिक भएको हिसाबले, दोस्रो कुरा बिजुली उत्पादक भएको हिसाबले र नेपालको रिसोर्सेस बङ्गलादेशमा एकदमै माग भएकोले र अहिलेको बङ्गलादेशको सरकारले पनि तिनवटा उनका प्राथमिकता मध्ये एउटा प्राथमिकता चाहिँ फोसियल फ्युल इनर्जीलाई घटाउने, ग्रिन इनर्जीलाई बढाउने भन्ने छ। त्यस अर्थमा बङ्गलादेशमा चाहिँ भारतमा 39 मेगावाटबाट 1000 मेगावाट बन्नलाई जति समय लाग्यो त्योभन्दा कम समयमा चाहिँ बङ्गलादेशले धेरै पावर लान्छ भन्ने आशा गरेको छ हामीले।
अब अन्त्यमा यो त्रिपक्षीय सम्झौतामा टेकेर आउँदा दिनमा थप फाइदा लिनका लागि नेपालले के गर्न सक्छ, राज्यले के गर्न सक्छ?
अब राज्यले त यसो गरेको छ, हामी निजी क्षेत्रले, हामी निजी विद्युत उत्पादकहरूले हाम्रो इपानको तर्फबाट हामीले के भनेको छौँ भने राज्यलाई निजी क्षेत्रलाई प्रसारण लाइन र विद्युत व्यापारको पनि लागि लाइसेन्स दिनु पर्यो। जस्तो हामी चाहिँ विद्युत उत्पादन गर्नमा हामी सफल भइसक्यौँ। जस्तो राज्यलाई यो छोटो पिरियडमा तपाईँको लगभग चाहिँ 20-22 वर्ष 25 वर्षको पिरियडमा हामीले चाहिँ 70% विद्युत उत्पादन गरिसक्यौँ भने अब हामी प्रसारण लाइन पनि बनाउँछौँ र हामी चाहिँ व्यापार पनि गर्छौँ भनेर हामी चाहिँ राज्यलाई मागिरहेका छौँ। त्यो चाहिँ राज्यले कुनै पनि कन्जुसाइ नगरिकन, जस्तो अहिले यत्रो व्यापार घाटा भएको नेपालमा एउटै मात्रै छिटो यो देशलाई समृद्ध बनाउन सक्ने क्षेत्र भनेको जलविद्युतको क्षेत्र हो। त्यो क्षेत्रलाई राज्यले एकदम सहजीकरण गर्नु पर्यो, सजिलो बनाइदिनु पर्यो। प्रसारण लाइनमा निजी क्षेत्रलाई दिनु पर्यो, व्यापारमा निजी क्षेत्रलाई दिनु पर्यो। त्यसले चाहिँ यो देशलाई छिटो समृद्ध बनाउन सक्छ।
स्वतन्त्र ऊर्जा उत्पादक संघका वरिष्ठ उपाध्यक्ष मोहन डाँगी। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं। अर्को विषय, गत सप्ताहान्तमा भीषण वर्षापछि आएको बाढी तथा पहिरोले विभिन्न क्षेत्रमा पुर्याएको क्षतिको प्रारम्भिक विवरण आउने क्रम जारी छ। अधिकारीहरूका अनुसार कृषिदेखि ऊर्जा, दूरसञ्चार लगायतका कैयौं क्षेत्रमा अर्बौं रुपैयाँ बराबरको क्षति भएको देखिएको छ। सो क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक पूर्वाधारमा परेको क्षति सम्बन्धी प्रारम्भिक विवरण बिहिबार सार्वजनिक गरेको छ। क्षतिग्रस्त सडक एवं पुलहरूको पुनर्निर्माणमा लाग्न सक्ने खर्च सम्बन्धी प्रारम्भिक अनुमान सुनाउँदै मन्त्रालयका सचिव केशव कुमार शर्माले भने,
हालसम्मको प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ।
पाँचवटा मुख्य राजमार्गका 31 ठाउँमा अझै अवरोध कायम रहेको अधिकारीहरूले बताएका छन्। मन्त्रालयका अनुसार बाढी तथा पहिरोसँगै अवरुद्ध बन्न पुगेका विभिन्न राजमार्गमा पुनः सवारी साधन सञ्चालनमा ल्याउनका लागि आवश्यक कामहरू भइरहेको छ। पुनः मन्त्रालयका सचिव शर्मा।
यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ।
क्षतिको विस्तृत विवरण संकलन भइरहेको अधिकारीहरूले बताएका छन्। अर्कोतर्फ प्रदेश तथा स्थानीय तहलाई तिनीहरूका क्षेत्राधिकारभित्र यातायात व्यवस्थापनमा सघाउन संघीय अधिकारीहरूले अनुरोध गरेका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, लेबननको सेनाले इजरायली हमलामा परी आफ्ना दुई सैनिक मारिएका जनाएको छ। रेड क्रससँग मिलेर उद्धार कार्यमा खटिएका बेला एक सैनिकको र अर्काको सैन्य पोस्टमा भएको गोलीबारीमा परी मृत्यु भएको बताइएको छ। सेनाले गोलीबारीको स्रोततर्फ आफ्ना सैनिकहरूले पनि गोली चलाएको जनाएको छ। इजरायल र हिजबुल्लाह बीचको लडाईँदेखि लेबननको सेना आफूलाई अलग राख्ने प्रयासमा छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
दक्षिणी लेबनन स्थित हिजबुल्लाहको ठेगानाहरूमा स्थलगत कारवाही चलाइराखेको इजरायली सेनाले बेरुतमा पनि हवाई हमलालाई निरन्तरता दिइराखेको छ। इजरायली सेनाले बेरुतमा गैराती एउटा भवनमा गरेको आक्रमणमा 9 जना मारिएको बताइएको छ। हिजबुल्लाहका एकजना सदस्य बसेको भवनलाई लक्ष्य बनाइएको हो। उक्त भवन हिजबुल्लाहको चिकित्सा केन्द्र समेत रहेको ठानिएको छ। मारिएका 9 जना मध्ये 7 जना स्वास्थ्यकर्मी रहेको हिजबुल्लाहले जनाएको छ। त्यस्तै हिजबुल्लाहका एकजना प्रवक्ताले बेरुत स्थित आफ्नो संचार सम्बन्धी कार्यालय रहेको भवनमा कैयौं आक्रमण भएको बताएका छन्। बेरुत स्थित एकजना बीबीसी संवाददाताले त्यहाँका मानिसहरूमा सुरक्षाको भावना लुप्त भइरहेको बताएकी छन्। त्यस्तै इजरायलले दक्षिणी लेबननका थप मानिसहरूलाई घर छाड्न चेतावनी दिइराखेको छ। यसरी चेतावनी दिइएका स्थानमा दक्षिणको ठूलो सहर नबातिया पनि पर्छ। उक्त सहरका धेरैजसो मानिसले घर छाडिसकेको ठानिएको छ। यसैबीच इरानको विदेश मन्त्रालयले G7 राष्ट्रहरूमाथि उसैको शब्दमा पक्षपाती र गैर जिम्मेवार भएको आरोप लगाएको छ। बुधबार Canada, France, Germany, Italy, Japan, America र युके सदस्य रहेको G7 का नेताहरूले संयुक्त वक्तव्य मार्फत इजरायलमाथि तेहरानको आक्रमणप्रति उनीहरूकै शब्दमा गहिरो चिन्ता व्यक्त गरेका थिए।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो पवन राज पौडेलबाट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।